केही छैन, अहिले काम भइरहेको छ, राम्रै छ।
काम भइरहेको छ, के को काम? प्रेम गर्ने काम भइरहेको छ?
काम भइरहेको छ, होइन होइन, दिनेश परियारलाई भन्न खोज्नु भयो होला, कृपया माफ गर्नु होला, मेरो दिनेश परियारसँग त्यस्तो
थाहा छ। टिकटकैभरि खालि दिनेश परियारको मात्रै टिकटक हाल्ने, दिनेशले पनि खालि
रिल्स कपाल हो क्या, रिल्स कपाल, रिल्स कपाल भनिसकेपछि बुझ्नुहुन्न तपाईँ? एउटा जर्नलिस्ट जस्तो मान्छेले त बुझ्नु पर्यो नि त। रिल्स कपाल भनेको एउटा टिकटकमा भिडियो बनाएर राख्नको लागि मात्र बनेको कपाल हो क्या। हामी जस्तै एउटा रिल्सबाट नै स्ट्रगल गरेर पुगेका कलाकार सुरज राणा पर्जा, पत्रकारदेखि नै मलाई वाक्क दिक्क लागिसकेको छ। मेरो आफ्नै पर्सनल लाइफ छ, मेरो आफै म आफ्नो, मेरो के थाहा, मेरो जीवनमा कोही धेरै माया गर्ने मान्छे छ कि दिनेश परियार भन्दा अलि फरक व्यक्ति छ कि, मैले मिडियामा खुलाउन नचाहेको हो कि समय आइसकेपछि खुलाउने हो कि। रिया सुनार हिजो पनि एक्लै खडा भएको, आज पनि एक्लै खडा छु, भोलि पनि एक्लै हुनेछु। साथ सपोर्ट गर्ने अहिलेसम्म त्यो ब्याक सपोर्ट गरेर म गीत गरिदिन्छु र तैँले गा भन्ने चाहिँ अहिलेसम्म मैले पाएको पनि छैन।
छैन।
टी सर्ट खोलेर साङ्ला भिरेर आन्दोलन गर्दै गर्दाखेरि डिएसपीले खगेन्द्र दालाई हानेको बुट मेरो छातीमा लागेको छ। किनभने हिजोका दिनमा खगेन्द्र सुनारलाई लाग्ने पुलिसका बुट हामीले हाम्रो छातीमा लगाएर संसद बनाएको हो नि त।
हेलो नमस्कार, यहाँहरू सबैजनालाई स्वागत छ। विशेष भिडियोको साथमा आज पनि उपस्थित छु। यहाँले हाम्रो हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। पछिल्लो समय यत्र छत्र टिकटकदेखि लिएर जति पनि सामाजिक सञ्जालहरूमा एकदमै देखिरहने अनुहार हाम्रो रिया सुनारलाई फेरि लिएर उपस्थित भएको छु।
ओहो,
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कुनै जिज्ञासा भए कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लाग्छु कुराकानीतर्फ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आराम।
कसरी बित्दैछन् दिनचर्याहरू?
दिनचर्याहरू यस्तै गीत रेकर्ड, स्टुडियो घुम्ने।
है भने गीत पनि दिन प्रतिदिन आइराखेका छन्, के भन्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूले?
धन्यवाद, धेरै धेरै माया दिनुभएको छ, मेरो तर्फबाट पनि धेरै धेरै माया र सम्मान।
कतिपयको अलिकति गुनासो पनि छ क्या, रियाको स्वर राम्रो, रियाले चाहे जस्तो गीत नपाएको हो कि के नपाएको हो, सबै स्याड स्याड मात्रै भए, एउटा एकदम फास्ट गीत सुन्न मन थियो भन्ने पनि भन्नुहुन्छ बेला कुबेलामा हामीलाई।
आइरहेको हुन्छ, कमेन्टहरू आइरहेको हुन्छ, कमेन्टहरू आइरहेको हुन्छन्। अब यस्तो हो, अब स्याड गीत आउने बित्तिकै अब चल्दै नचल्ने भन्ने पनि हुन्न, चलिहाल्छ भन्ने पनि हुन्न।
नै मैले त्यस्तो भन्न खोजेँ होइन, नचल्ने भन्दा पनि रियाको अब सबै धेरै जसो स्याड गीतहरू आए।
यस्तो हो, जीवनमा आधारित त यस्तो हो क्या। अब पोडकास्ट पनि त्यही सिरियस तरिकाले गयो, त्यो तरिकाले गीत पनि सिरियस तरिकाले नै आयो क्या।
हजुर हजुर।
अब अलिकति छाडा तरिकाले अब सुरुवात कसरी भयो भन्ने कुराको चाहिँ उ गरौँ न होइन। अब त्यस्तै छाडा तरिकाले नै भाइरल भएको भए त्यस्तै छाडा तरिकाका गीतहरू आउँथ्यो होला। अब पोडकास्ट पनि सिरियस तरिकाले गयो, त्यसपछि यसलाई यस्तै सुट गर्छ भन्ने भयो, गीत दिने मान्छेले पनि त्यसै तरिकाले दिनुभयो, मेरो आदरणीय मेरो अग्रज व्यक्तित्वहरूले। अनि अब हेरौँ अब लकले कतिसम्म साथ दिन्छ, भाग्यले कतिसम्म साथ दिन्छ।
अब यो नेपाली नारीहरूको महान चाड हरितालिका तिज एकदम नजिक नजिक आउँदैछ, के छ यो वर्ष छम छम नचाउने योजना छ कि छैन?
मेरो त्यस्तो मेरै नै त छैन, तर मिक्स सबैजनाको मिक्स गरेर भोकल हालिसकेका छौँ,
तयारी पनि भइसक्यो।
तयारी पनि भइसकेको छ, आउने प्रक्रिया चाहिँ बाँकी छ।
भनेपछि रियाको आवाजमा हाम्रो दर्शकहरू, हाम्रो जति पनि नेपाली दिदीबहिनीहरू हुनुहुन्छ नि, यो वर्ष मजाले नाच्न पाउनुहुन्छ। कहिलेसम्म आउँछ?
हेरौँ अब फाइनल हुँदैछ, अनि आयो भने त म टिकटकमा सेयर गरिहाल्छु, तपाईँसम्म पुगिहाल्छ, दर्शकसम्म पनि पुगिहाल्छ।
भनेपछि दर्शकहरूलाई नाच्नको लागि रेडी हुन भनौँ भने त। भनेपछि तपाईँलाई यस्तो यस्तो कुरा सोधिए हुन्छ जस्तो लाग्छ।
सोधिदिनुहोस्, सोधिदिनुहोस्।
ल भनिदिनुहोस्, के छ प्रेम सम्बन्ध, के भइराखेको छ आजभोलि?
केही छैन, अहिले काम भइरहेको छ, राम्रै छ।
काम भइरहेको छ, के को काम? प्रेम गर्ने काम भइरहेको छ।
काम भइरहेको छ, होइन होइन, गीतहरू रेकर्डिङ भइरहेछ, लाइभ दोहोरीहरू भइरहेछ। अहिलेसम्म म सिङ्गल छु, कृपया कोही हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला भनेर भन्न चाहन्छु। अरू
भनेपछि रिया अहिले खाली हो।
एकदमै खाली छु।
अब नभनौँ नभनौँ भन्दा नि फेरि भन्नै पर्छ, खाली त होइन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर भन्नुहोस् न त, ल भन्नुहोस् भूपेन्द्रजी, रिया सुनारको इन्टरभ्यू लिँदै हुनुहुन्छ आज तपाईँले, भनिदिनुहोस् तपाईँलाई शङ्का लागेको व्यक्ति को हो, खुलाइदिनुहोस् आज तपाईँको मिडियामा।
मलाई शङ्का लागेको भन्दा पनि आम दर्शकहरूलाई शङ्का लागेको व्यक्ति को भन्ने त ठ्याक्कै थाहा छ।
हजुर दिनेश परियारलाई भन्न खोज्नु भयो होला, कृपया माफ गर्नु होला, मेरो दिनेश परियारसँग त्यस्तो कुनै पनि सम्बन्ध छैन। हामी जस्ट
अब सुन्नु न, मैले अब फेरि यो कुरा नगरौँ भन्ने सोचमा थिएँ, गर्दा गर्दा फेरि यही पोइन्टमा कुरा आयो। तपाईँ दिनेश परियार मेरो साथी हो, दिनेश परियारसँग केही सम्बन्ध छैन भन्ने, अनि टिकटकैभरि खालि दिनेश परियारको मात्रै टिकटक हाल्ने, दिनेशले पनि खालि
रिल्स कपाल हो क्या, रिल्स कपाल, रिल्स कपाल भनिसकेपछि बुझ्नुहुन्न तपाईँ? एउटा जर्नलिस्ट जस्तो मान्छेले त बुझ्नु पर्यो नि त। रिल्स कपाल भनेको एउटा टिकटकमा भिडियो बनाएर राख्नको लागि मात्र बनेको कपाल हो क्या। हामी जस्तै एउटा रिल्सबाट नै स्ट्रगल गरेर पुगेका कलाकार सुरज राणा पर्जा होइन, त्यसपछि उहाँसँग भिडियो बनाउने अर्को त्यो कुहिरो राखेको उहाँ।
होइन, यस्तो हो, अब तपाईँले दिनेश परियारसँग मात्रै दिनदिनै अपलोड गर्दाखेरि अनि लाइभ बस्दा पनि दिनेश परियार बोल्न मन नभएर म्युट गा होला यता त्यता भनिरहनु भएको हुन्छ नि। भन्नुहोस् ठ्याक्कै सम्बन्ध के हो?
मैले कहिले पनि दिनेश परियार बोल्न नमानेर म्युट भनेकै छैन।
मैले सुन्ने खुद मै हो सुन्ने
दिनेश एकदमै बिजी हुनुहुन्छ, कामको व्यस्तताको कारणले गर्दा धेरैजना दर्शक आउनुहुन्छ नि त लाइभमा। अब आइसकेपछि सोध्नुहुन्छ, दिनेशजीको बारेमा सोध्नुहुन्छ, दिनेशजी किन बोल्नुहुन्न होइन, किन चाहिँ मिडियामा आइदिनुहुन्न, दिनेशजी रिल्स मात्रै बनाएर हाल्नुहुन्छ, मिडियामा किन आइदिनुहुन्न, किन टिकटकको लाइभमा आएर बोलिदिनुहुन्न भनेर मलाई प्रश्न गरिराख्दाखेरि त मैले जवाफ त दिनु पर्यो नि त। अनि मलाई सोधिराख्नु भएको हुन्छ, त्यो कारणले गर्दा दिनेशजी बिजी हुनुहुन्छ।
होइन। अब दिनेशजी पनि लाइभमा गएर बस्ने अनि म्युट गरेर बस्ने, बिजी भए मान्छे त लाइभमै जाँदैन नि, के हो कुरो?
पत्रकारदेखि नै मलाई वाक्क दिक्क लागिसकेको छ। हेर्नु, यो प्रश्नको जवाफ दिँदा दिँदा म थाकी पनि सकेँ।
अब मैले
हजारवटा मिडियामा मैले यो प्रश्नको उत्तर दिइ पनि सकेको छु।
यो कुरा नगरौँ भन्ने सोचिरहेको थिएँ, तपाईँ नै होइन प्रेम सम्बन्धमा सोधौँ भन्ने।
अब यस्तो हो क्या, यस्तो दिनेशजीको फ्यान फलोइङ अहिले अझै राम्रो भइसकेको छैन होइन।
हजुर।
अब मेरो फ्यान फलोइङ राम्रो छ, फलोवर्स राम्रो छ। मेरो लाइफमा आएर दिनेशजीले गेस्टमा म्युटमै मात्रै बसिदियो भने त फलोवर्स बढ्छ, भ्युज बढ्छ, मैले चाहिँ प्रमोट गर्न पाउँछु नि त, दिनेशजीले हालेका भिडियोलाई प्रमोट गर्न पाउँछु। कृपया सबैजना गेस्टको दिनेश परियार भन्ने आइडीमा गएर चाहिँ फलो गरिदिनु भन्न पाउँछु।
भनेपछि दिनेश परियार आफू चल्नको लागि र तपाईँले चलाउनको लागि त्यो गर्नुभएको हो
तपाईँ पनि त आफ्नो युट्युब च्यानल चलाउनलाई, आफ्नो मिडिया चलाउनलाई मेरो इन्टरभ्यू लिइराख्नु भएको छ त दिन्न भन्दा नि। चल्न त सबैलाई चल्नु छ
होइन? यो इन्टरभ्यू लिनु र त्यो कुरामा अलिक फरक छ क्या,
होइन, सबै कस्तो फरक छ, उसलाई पनि चल्नु छ, तपाईँलाई पनि त चल्नु छ।
फरक धेरै फरक छ नि।
तपाईँले पनि त मेरो इन्टरभ्यू लिइराख्नु भएको छ, तपाईँले पनि त आफ्नो च्यानल चलाउनलाई, आफ्नो मिडिया चलाउनलाई यत्रो दुःख गरिराख्नु भएको छ त उसले आफ्नो फ्यान फलोइङ बढाउन मेरो टिकटकको गेस्टमा आउने बित्तिकै चाहिँ किन चाहिँ कन्ट्रोभर्सी त?
होइन, यस्तो हो, मैले मेरो मिडिया चलाउनु भन्दा पनि आम दर्शकहरूले रिया र दिनेशको चाहिँ के हो भनेर सोचिरहँदाखेरि हामीले त दर्शक सामु ल्याउनु पर्दैन।
अब यत्रो टाइम हामीले क्लियर आउट गरिरहेकै छौँ, यत्रो हामीले क्लियर आउट गरेकै छौँ, टिकटकमा भिडियो बनाएर राखेका छौँ, इन्टरभ्यूमा दिँदाखेरि पनि होइन होइन भनिराखेको छौँ। होइन होइन भन्दा पनि त हो भने चाहिँ अब के गर्नु त अब हामीले?
होइन होइन भनेर कति दिनसम्म लुकाउनुहुन्छ ल भन्नुहोस्।
मेरो आफ्नै पर्सनल लाइफ छ, मेरो आफै म आफ्नो, मेरो के थाहा, मेरो जीवनमा कोही धेरै माया गर्ने मान्छे छ कि दिनेश परियार भन्दा अलिक फरक व्यक्ति छ कि, मैले मिडियामा खुलाउन नचाहेको हो कि, समय आइसकेपछि खुलाउने हो कि, सबैको आफ्नो आफ्नो पर्सनल छ क्या, प्रोफेसनल छुट्टै हुन्छ, पर्सनल छुट्टै हुन्छ।
ल भन्नु
अनि दिनेश परियारसँग रिल्स बनाउने बित्तिकै दिनेश परियारकै भएर हिँड्यो भन्ने त हुँदैन होला नि त।
ल, दिनेश परियारसँग प्रेम सम्बन्ध छैन यहाँको, साथी मात्रै हो।
छैन, साथी मात्र हो, कसम, जे कसम खानुहुन्छ कसम, तर दिनेश परियारसँग मेरो एउटा राम्रो मित्रता छ, हामी एकदमै राम्रो मित्र हौ, त्योभन्दा माथि हाम्रो केही पनि छैन।
कसम? के कसम? तपाईँको प्रेम सम्बन्ध कोसँग छ
मेरो प्रेम सम्बन्ध कोसँग छ भन्ने कुरा त समय आएपछि खुलाउला नि त, अहिले भर्खरै खुलाउला, अहिले त छैन, अहिले छैन, अहिले स्टिल सिङ्गल छु, अहिले स्टिल सिङ्गल छु, आयो भने खुलाउँछु।
भनेपछि खुलाउने तयारीमा हुनुहुन्छ? यस्तो
मेरो जीवनमा कोही आउनु
तपाईँलाई एउटा यस्तो आरोप पनि लागिरहेछ है, तपाईँलाई थाहा छ कि छैन?
कस्तो आरो, कस्तो आरो?
ल म भन्छु, दिनेश परियारसँग भेट्नुभन्दा अगाडि रियाले जहाँ जाँदाखेरि पनि सिन्दुर लाएर हिँड्थे, आजभोलि चाहिँ सिन्दुर लाउँदैन भन्ने एउटा आरोप छ नि दर्शकहरूको, के भन्नुहुन्छ यो विषयमा?
हजुर, धन्यवाद भन्छु दर्शकलाई, योभन्दा केही पनि भन्न चाहन्न म, योभन्दा धेरै केही भन्न चाहन्न, म थाकिसकेको छु यो कुराको जवाफ दिँदा दिँदा। अब पत्रकारले पनि मलाई हाँसी हाँसी प्रश्न सोधिराख्नु भएको छ, मलाई केही भन्नु छैन, धन्यवाद। जे भन्नुहुन्छ, जस्तो आलोचना गर्नुहुन्छ गर्नुहोस्, मलाई अरू केही पनि भन्नु छैन। मेरो पर्सनल लाइफको कुरा, म कोसँग हिँड्दा सिन्दुर लगाउने, म कोसँग हिँड्दा सिन्दुर नलगाउने, त्यो मेरो पर्सनल लाइफ हो। अब मेरो बोयफ्रेन्डसँग हिँड्दा म सिन्दुर अभियसली लाएर हिँड्छु, अब साथीसँग हिँड्दा पनि सिन्दुर धस्काएर हिँड्ने कुरा भएन।
धस्काएर।
त्यही भएर प्लिज कृपया यो कुनै पनि कुरालाई कन्ट्रोभर्सीमा नहाल्नुहोस्।
ल ठिक छ, यो कुरालाई अगाडि नबढाउँ, लगभग यो कुरा हामीले अगाडि पनि प्रस्तुत गरिसकेका थियौँ।
हाइलाइट राख्नलाई बनिसक्यो, अब अरू कुरा बढाउँ।
ल ठिक छ, यो विषयमा नजाउँ, यो विषयमा हामीले अगाडि पनि खुलाइसकेका छौँ, यहाँले पनि खुलाइसक्नु भएको छ। लगभग अब पछिल्लो समयमा अब लगभग अनवरत रूपमा हिँडिरहँदाखेरि चलिरहँदाखेरि यहाँका गीतहरू पनि हामीले सुन्न पाइराखेका छौँ।
हजुर,
अब चाहिँ त्यो अरू अरूका गीत गाएर हिँडिराख्नु भएको छ। हिजोका दिनहरूमा एउटा गीत पनि गाउन पाए हुन्थ्यो, एउटा गीत पनि बजारमा ल्याउन पाए हुन्थ्यो भनेर यहाँले धेरै स्ट्रगल गरेका कुराहरू त मलाई थाहा छँदै नै छ। अब आफ्नो तर्फबाट म चाहिँ यस्तो लिएर आउँदैछु भन्ने केही छ हाम्रो दर्शकहरूका लागि?
मेरो तर्फबाट त अहिले त्यस्तो केही पनि छैन। मैले जति गरिरहेको छु, अरू सर्जकहरूले दिनुभएकै गीतहरू गरिरहेको छु। मेरो तर्फबाट दिने समय पनि आउला नि, यत्रो स्ट्रगल गर्यो, यहाँसम्म पुगिया छ, आफ्नै तर्फबाट दर्शकलाई दिने पनि आउँछ, दिने समय पनि आउँछ।
आफूले चाहिँ सोच्नु भएको छैन म चाहिँ अहिलेसम्म यस्तो भयो भने गर्थेँ भन्ने चाहिँ छैन?
होइन, सोचिरहेको छु, सोच्न त मैले सोचिरहेको छु, अब यसरी गरौँला भन्ने त भइरहेको छ, त्यही पनि अब कतिपय कुराहरूले चाहिँ नजुरेर ढिला भएको आउँछ समय सँगसँगै।
रिया सुनारलाई चाहिँ म चाहिँ गीत गरिदिन्छु भन्ने कोही हुनुहुन्न? यस्तो आफूलाई हुन्छ नि एकदम सपोर्ट गर्ने, आफूलाई माया गर्ने व्यक्तित्वहरू, आफन्तजन, इष्टमित्र, त्यस्तो कोही हुनुहुन्न?
रिया सुनार हिजो पनि एक्लै खडा भएको, आज पनि एक्लै खडा छु, भोलि पनि एक्लै हुनेछु। साथ सपोर्ट गर्ने अहिलेसम्म त्यो ब्याक सपोर्ट गरेर म गीत गरिदिन्छु र तैँले गा भन्ने चाहिँ अहिलेसम्म मैले पाएको पनि छैन, हुँदा पनि हुनुहुन्न।
छैन।
जे छ आफ्नै बलबुतामा आफ्नै दममा हो, त्यो ब्याक सपोर्ट गरेर तँलाई मैले पैसा लगानी गरिदिन्छु र तैँले गीत गा भन्ने मान्छे मैले अहिलेसम्म पाएको पनि छैन, म आफै गरिरहेको छु।
ल ठिक छ, भनेपछि त्यस्तो मान्छेहरू भेटाउनु भएको छैन। समय र परिस्थितिले घुमाई फिराई सङ्घर्ष गरियो भने, आफू राम्रो लाइनमा हिँड्यो भने राम्रै हुन्छ भन्ने चलन पनि छ यहाँको।
हजुर। हो,
राम्रै हुँदै जाओस्, हाम्रो शुभकामना।
thank you.
एउटा अर्को कुरा पनि मैले धेरै दर्शकहरूबाट भनौँ या तपाईँका शुभचिन्तकहरूबाट सुनेको कुरा, योभन्दा अगाडिसम्म यहाँलाई त अब गायिका भनेर पनि एउटा सामाजिक अभियन्ता भनेर प्रायले चिन्ने गर्थे।
हजुर हजुर हजुर
त्यो बेलामा चाहिँ भने एउटा यो लकडाउनमा एउटा घटना घटेको थियो नि जाजरकोट रुकुममा, हाम्रो यो नवराज विकको केस।
हजुर हजुर
यहाँ नवराज विक त यहाँको आफन्तै मान्छे हो रे नि भन्ने पनि सुनिरहेको थिएँ।
हजुर हजुर।
हो, आफ्नै मान्छे हो।
अहिले त 7 वर्ष अगाडिको कुरा अहिले कसरी थाहा भयो तपाईँलाई?
नानी मलाई अहिले थाहा भयो, धेरै दर्शकहरूको मुखबाट पनि सुनियो।
तपाईँ जन्म कुण्डली कोट्याउँदै हिँड्नुहुन्छ रिया सुनारको?
होइन होइन होइन, मैले कोट्या होइन, मैले किन कोट्याउनु, तपाईँको आफ्नो मान्छे हो रे।
तपाईँलाई कसरी थाहा भयो अहिले आएर कसरी थाहा भयो?
सुन्नु, जसरी थाहा भयो भन्दैछु त, रिया सुनारले अरू अरूको विषयमा आवाज उठाउँछ, अरू अरूको विषयमा माइती घरमा गएर लड्छ, यता त्यता गर्छ, तर आफ्नै मान्छेको विषयमा एक शब्द बोलेन भन्ने एउटा आरोप पनि थियो कि तपाईँले,
हजुर हजुर। कसरी बोलिन, कसरी बोलिन? क्यामेराको अगाडि नआएको मात्रै हो, कसरी बोलिन? नवराजको केसमा कसरी बोलिन? माइतीघर मण्डलामा खगेन्द्र दाईले आन्दोलन गर्दै गर्दा टी सर्ट खोलेर साङ्ला भिरेर आन्दोलन गर्दै गर्दाखेरि डिएसपीले खगेन्द्र दाईलाई हानेको बुट मेरो छातीमा लागेको छ। कसरी गरिनँ मैले आवाज? कसरी उठाइन?
भनेपछि आवाज उठाउनु भएको थियो।
कसरी उठाएन आवाज? आवाज त उठाइरहेकै हो त, क्यामेराको अगाडि नआएको मात्रै हो।
त्यही त, अब तपाईँलाई हो क्यामेरा
हो, यही नै कमजोरी हो क्या दर्शकको। दर्शकको कमजोरी भनेकै यही हो, क्यामेराको अगाडि आएर देखाइदिनु पर्यो हरेक कुरा। क्यामेरा पछाडि गरेको सङ्घर्ष मेहनत त सङ्घर्ष नै होइन जस्तो गरिदिने क्या। अब दर्शक भनेको सबैलाई भन्न मिल्यो नि, दुई चारजना कन्ट्रोभर्सीमा हाल्ने मान्छेहरू। कसरी मैले आवाज उठाएँ त नवराज विकको विषयमा? मेन आवाज उठाएको भनेकै नवराज विकको केसबाटै त हो, मैले कसरी होइन त?
भनेपछि त्यतिखेरबाट निरन्तर रूपमा लागिरहनु भएको भनेपछि
निरन्तर रूपमै हो लागिरहेकै हो, क्यामेरा अगाडि मात्रै नआएको।
तपाईँले अरू अरू जस्तो हुन्छ नि नारीहरूको विषयमा मात्रै आवाज उठाउनुहुन्छ कि अथवा यो अलिकति दलित समुदायकोबाट नेतृत्व गरेर आवाज उठाउनु चाहिँ कस्तो कुरालाई चाहिँ विशेष प्राथमिकता दिनुहुन्छ यहाँले?
हाम्रो त अब मैले अहिलेसम्म आवाज उठाएको तपाईँले देख्नु नै भएको छ। इनिसा विश्वकर्माको केसमा पनि हामी 27-28 दिनसम्म अनसन बसी बसी होइन, अब हामीले भने जस्तो भएको भएर हामी चुपचाप बसेको हो। इनिसा विश्वकर्माको, सम्झना विश्वकर्माको होइन, अब हरेक केस त अब न्यायको लागि आवाज त उठाइरहेकै हो।
हजुर,
अब कस्तो कस्तो केसलाई भन्दाखेरि पनि अन्याय परेको छ है भन्ने कुरा हामीलाई थाहा भयो, हामीले प्रमाणसहित भेट्यौँ, यो चाहिँ अन्याय हो भनेपछि चाहिँ आवाज उठाइन्छ।
भने जातीयको आधारमा चाहिँ उठाउनु।
जातीयताको आधारमा कसरी हुन्छ त? मानवताको आधारमा उठ्नु पर्यो नि त आवाज उठ्ने भएपछि त। जातीयता हेरेर न्यायको आवाज उठाएको भनेर पनि कसरी भन्छ त? एउटा शरमको विषयको कुरा हो। मानवताको हिसाबले, मानवीयताको हिसाबले पो उठाउनु पर्यो त न्यायको आवाज त, होइन र?
तपाईँले अगाडि खगेन्द्र सुनारको कुरा पनि जोड्नुभयो। हाम्रो खगेन्द्र सुनारको हामी 60,000 दलितको प्रतिनिधित्व गरेर अगाडि बढ्छौँ, 60 लाख, 60 लाख दलितको प्रतिनिधित्व,
हजुर हजुर। 60 लाख दलितको। हजुर। प्रश्न सोध्ने, त्यो प्रश्न सोध्ने पत्रकारलाई थाहा छैन कति लाख दलित भन्ने।
60 लाख दलितको प्रतिनिधित्व गरेर अगाडि बढ्छौँ भन्नुहुन्छ। अनि उहाँका पनि लगभग बोलेका क्लिप्सहरू एकदम भाइरल भइराखेका छन्। बोल्नुहुन्छ, व्यवहारमा उतार्नुहुन्न, काम गर्नुहुन्न भन्ने आरोपहरू पनि लाग्छन् उहाँलाई।
के गरिदिने अब? खगेन्द्र सुनारले घाँटी काटेर हातमा राखिदिने? गरिरहेकै छन् त, दलितलाई खै दलितलाई खै भनेकै छन्, आवाज उठाएकै छन्।
खै त दलितलाई, दलित अहिले त्यही त भने खगेन्द्र सुनार अहिले कहाँ हुनुहुन्छ त?
छैन त, त्यो सरकारले दिने कुरा, खगेन्द्र सुनारले गोजीबाट झिकेर दिने कुरै होइन त्यो। खगेन्द्र सुनारलाई गाली गरेर कसरी हुन्छ? संसद त भएको छन्, मन्त्री थोरै भएको छन्।
उहाँको पार्टी छ नि त अहिले सरकारमा।
पार्टी छ तर पनि
यो बेलामा आवाज नउठाएपछि कहिले आवाज उठाउने भन्ने कुरा भयो क्या।
राजनीति भन्ने कुराले, राजनीतिले गरे, राजनीतिले चाहिँ आफ्नै छोरालाई के अरे आफ्नै छोराले बाउलाई मारेको अरे क्या राजनीतिमा। राजनीति गर्ने मान्छे कोही कसैको पनि हुँदैन। अब खगेन्द्र सुनारले दलितलाई खै भने रोडबाट संसदसम्म पुगे, अब संसदमा पुगे खगेन्द्र सुनार भनेर विरोध गर्ने धेरै छन्, तर के गरिदिने त खगेन्द्र सुनारले?
अब अस्ति भर्खरै त्यो श्रीकृष्ण विश्वकर्माको केसमा एउटा संसद भइसकेको मान्छे रोडमा गएर आवाज उठाउनु भयो नि त।
दलितलाई हजुर
त्यो जुन इन्टरकास्ट बिहा भएर चाहिँ पुलिस चौकीभित्रै मारेको थिएन, आत्महत्या गर्यो भनेर, त्यति बेला आवाज उठाउनै भएको, रोडमा गएर त्यत्रो दिन अनसन बस्नु भएको, संसद जस्तो मान्छे रोडमा आएर अनसन बसिदिनु भएको छ त के गर्ने त अरू?
हजुर हजुर।
खगेन्द्र सुनारको गोजीबाट निकालेर दिने होइन।
भनेपछि उहाँले दलितको लागि एकदम निरन्तर आवाज उठाइराख्नु भएको छ होइन?
गरिराख्नु भएको छ, गरिराख्नु भएको छ, गरिराख्नु भएको छ। अस्ति भर्खर सुजन विश्वकर्मा जुन यो चितवन टाँडीको घटना, उहाँको चाहिँ हस्पिटलको लापरवाहीको कारणले गर्दा श्रीमतीको डेथ भएको थियो, त्यो केसमा पनि त आउनु भएको थियो त खगेन्द्र सुनार त, रोडमै आएर पीडितलाई भेटेर जानुभयो त।
भनेपछि तपाईँहरूका जो हुन्छन् नि आवाजहरू, जो दलितका आवाजहरू, दलितका गुनासाहरू सुनाइदिइराख्नु भएको छ, जसो जति हाम्रो दर्शकहरूले आशा गर्नु भएको छ नि खगेन्द्र सुनारबाट, त्यो आशालाई निराशा बनाउनु भएको छैन।
हजुर, कसरी निराशा भन्ने हो र? अब विरोध त गरिहाल्छन् सबैले, त्यो खगेन्द्र सुनारको विरोध गर्ने बित्तिकै खगेन्द्र सुनारले कामै गरेन भन्ने होइन, गर्नु भएको छ जस्तो लाग्छ है मलाई त। अहिलेसम्म मलाई विरोध गर्नुपर्छ जस्तो लागेको छैन, तर खगेन्द्र सुनारका कुनै पनि काम, कुनै पनि टिका टिप्पणी गलत लाग्यो भने सबभन्दा पहिलो विरोधी चाहिँ मै नै हुन्छु फेरि खगेन्द्र सुनारको।
ल ठिक छ।
किनभने हिजोका दिनमा खगेन्द्र सुनारलाई लाग्ने पुलिसका बुट हामीले हाम्रो छातीमा लगाएर संसद बनाएको हो नि त। गलत लाग्यो भने त सबभन्दा पहिलो विरोधी म नै हुन्छु खगेन्द्र सुनारको।
भनेपछि खगेन्द्र सुनारले गलत गर्नुहुन्न भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
गर्नुहुन्न जस्तो लाग्छ, यदि गर्नुभयो भने सबैभन्दा पहिलो विरोधी म हुन्छु भने त मैले।
माइती नेपालमा गएर उफ्रिने तपाईँ हुनुहुन्छ।
माइती गौमण्डल लामा मै हो।
ल ठिक छ, लगभग लगभग अन्त्यमा छौँ। अब रिया सुनारलाई एउटा सामाजिक अभियन्ताबाट पछिल्लो समयमा गायिकाको रूपमा सबैले चिन्न थाल्नु भएको छ,
घुमाइफिराइ गीत गाउन लाउने हो भन, म गाइदिन्छु।
गायिकाको रूपमा चिन्नु भएको छ होइन? अब मैले गाउन नलगाउला भनेको थिएँ, अब तपाईँले फेरि लगाउने भन्ने कुरा गर्नुभयो। ल एउटा गीत सुन्छौँ अनि छुट्यौँला।
ल ठिक छ। अब अरूको गीत त के गाउनु, अरूको गीत गाएर धेरै कन्ट्रोभर्सी पनि परियो।
हजुर
लास्ट टाइम योभन्दा अलिकति अगाडि 2-4 दिन अगाडि चाहिँ हाम्रो दिनेश परियारजी र मेरो पहिलो कोसेली आएको छ आँसु धरेर।
हजुर,
सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। आज अलिक गाउन सक्ने अवस्थामा छैन, माफ गरिदिनु होला।
ल जस्तो हुन्छ त्यस्तै।
आँसु धरेर मेरो जीवन बिचैमा रोकियो तिम्रो सरर, आँसु धरेर मेरो जीवन बिचैमा रोकियो तिम्रो सरर। यो गीत चाहिँ मेरो स्वरमा, हाम्रो दिनेश परियारजीको स्वरमा रहेको छ र युट्युब च्यानल प्रेम सागर अफिसियल युट्युबमा छ। सबैजना गएर हेरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
अब एउटा कुरा है, मिठो गाउनुभयो, गाउनुहुन्छ, जति मिठो स्वर छ नि यहाँको त्यति नै राम्रो डान्स गर्नुहुन्छ। मैले नजिकबाट देखेको हुनाले हाम्रो दर्शकहरूले चाहिँ देख्नु भएको छैन होला।
हजुर हजुर,
डान्स गर्नको लागि यहाँलाई कसैले भन्नुभएको छैन?
होइन यस्तो हो, अब कलाकारको क्षेत्र रोजिसकेपछि सबै चिज नै पर्छ त्यसमा, डान्स, गाउनु, नाच्नु, होइन अभिनय गर्नु सबै पर्छ। तर समयसँगै सबै कुरा देखाउन नपाएको हो। गीत सुन्नुभयो दर्शकहरूले, बिस्तारै बिस्तारै मोडलिङतिर पनि देख्नुहुन्छ, बिस्तारै बिस्तारै एक्टिङ पनि देख्नुहुन्छ, सबै कुरा देखाउने समय जुरोस्, भगवान्सँग प्रार्थना छ, आउँछ बिस्तारै
भनेपछि छिट्टै डान्स पनि हामीले हेर्न पाउँछौँ।
पाउनुहुन्छ।
ल छिट्टै हामीले डान्स पनि हेर्न पाउँछौँ, यो माहौल पनि मिलाउँला जुराउँला। अन्त्यमा छौँ, के छ हाम्रो दर्शकहरूको लागि केही?
दर्शकलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। धेरै रिया सुनारकै टिका टिप्पणी नगरिदिनु होला, धेरै कन्ट्रोभर्सीमा नहालिदिनु होला, राम्रो राम्रो कमेन्ट गरिदिनु होला। आजसम्म धेरै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। नकारात्मक कुरालाई चाहिँ बाहिर राखेर राम्रो कुरालाई मात्रै एकदमै अग्रसरता दिनुहोला, अझै यस्तै माया गरिदिनु होला। धन्यवाद।